हिजो घटना घट्यो र हिजो दिनभरिको प्रयास सफल हुन सकेन र अहिले एका बिहानैदेखि नै खोजी कार्य जारी छ। र अहिले एउटा शङ्का मात्रै हो, यो डोरी जो हुक त्यहाँ फालिएको थियो त्यहाँ गाडीमा अड्कियो कि भन्ने छ। र सबैलाई नमस्कार, म अर्जुन भूषाल। जो हिजो बस यहाँबाट खस्यो, यो खसेको दृश्य यही हो, यो ठाउँ खसेको स्थल। यहाँबाट बस खसिसकेपछि हिजोको खोजी प्रयास सफल भएन। हिजो खोजी प्रयास सफल नभइसकेपछि अहिले खोज्नका लागि आज बिहानैबाट उद्धारको टोली यहाँ लागिरहेको छ। अहिले प्रयास जारी छ, देख्न सक्छौँ यो प्रयास सयौँ सुरक्षाकर्मीहरू यहाँ बसेर कसरी खोज्न सकिन्छ भनेर प्रयत्न गर्नु भएको छ, तर केही खबर नतिजा आउन सकेको छैन। आशा गरौँ, मैले यो भिडियो सन्देश देखाइरहेको छु, यो हेर्न पनि र सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आज दिनभरिमा केही खबर आउने हो कि भन्ने आशा छ। अहिले हामी एका बिहानै यहाँ आइपुगेका छौँ। हिजो घटना घट्यो र हिजो दिनभरिको प्रयास सफल हुन सकेन र अहिले एका बिहानैदेखि नै खोजी कार्य जारी छ। र अहिले एउटा शङ्का मात्रै हो, यो डोरी जो हुक त्यहाँ फालिएको थियो त्यहाँ गाडीमा अड्कियो कि भन्ने छ। र जुन रातो डोरी थियो उसमा केही कलर लागेको थिएन, तर त्यहाँ मोबिल लागेको छ भनेपछि कतै यहाँ गाडी यहीँ नै छ कि भन्ने छ। त्यस कारणले सुरक्षाकर्मीहरूको टोली जो उहाँहरू विपदमा काम गर्ने एकदमै सिपालु जो उद्धारै गर्ने उहाँहरूको टोली छ। त्यस कारणले आशा गरौँ केही खबर यहीँबाट प्राप्त हुनेछ कि भन्ने हो। जीवित त मान्छे फेला नपर्ला, तर पनि त्यहाँ गाई बस र मृत शरीर भए पनि फेला पर्दै गएर परिवारलाई बुझाउन सकिन्छ कि भन्ने आशा हो। अब यति बेरसम्म त जीवित नपाइएला, तैपनि हामी भगवान्सँग कामना गरौँ। अझै पनि बिहानैदेखि सुरक्षाकर्मीहरू परिचालित हुनुभएको छ। उहाँहरू एकदमै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबै तका सुरक्षाकर्मीहरू यहाँ परिचालित हुनुहुन्छ। हिजो बिहान 3 बजे, राति बिहान 3 बजे घटेको घटना हो। आज भोलिपल्ट भइसकेर यो समयमा अहिले आइपुग्दै गर्दा पनि खोजी प्रयासले सार्थकता पाउन सकेको छैन। हामी यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छौँ। आज परिवार आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ, आफ्नो मान्छे गुमाउँदाको पीडामा हुनुहुन्छ। आज धेरै उहाँहरूका इष्टमित्रहरू गाउँदेखि नै यहाँ आइसकेर अहिले माथिपट्टि धेरैलाई देख्न सक्छौँ, आफ्ना आफन्तहरूको भिड छ। उहाँहरूले भन्दै हुनुहुन्छ, यो मेरो राज्य, मलाई मेरो मान्छेको शव दे, म शव लिएर जान तयार छु भनेर हिजो एकजना जो जीवित गाडीबाट हाम फालेर बाँच्न सफल उहाँले मलाई भन्दै हुनुहुन्थ्यो मेरो संवादमा। त्यस कारणले यो एउटा पीडादायक कुरा हो, यो साँच्चीकै मन रुवाउने कुरा हो। योभन्दा ठुलो पीडा संसारमा के हुन सक्छ र? आज आफ्नो आमा गुमाएको क्षण हो, आज आफ्नो श्रीमान गुमाएको क्षण हो, आफ्नो बुवा गुमाएको क्षण हो, आफ्नो छोरी गुमाएको क्षण हो, आज एउटा परिवार उजाडिएको कुरा हो। त्यसकारण यो घटना जस्तो पीडादायक यो संसारमा के हुन सक्छ? आज एउटा श्रीमतीको सिउँदो मेटिएको छ, श्रीमानको आशा मेटिएको छ, एउटा छोराछोरीको भविष्य आज यहीँ गएको छ, आज सन्तानहरू टुरो भएका छन्। त्यसकारण यो सामान्य घटनाका रूपमा कसैले पनि लिनु हुँदैन र लिएको पनि छैन। म बुझ्छु, नेपाल सरकार सम्बन्धित निकायलाई मेरो आग्रह, हाम्रा सुरक्षाकर्मीले कसरी उद्धार गर्ने, आज के उपकरण छ, बाँस लिगेर आज गाडेर बस्नुपर्ने 24 घन्टा बित्दा समेत। त्यस कारणले राज्य सम्बन्धित निकाय जिम्मेवार बन्न सकोस्। यस्ता घटनाहरू फेरि घट्न सक्छन्। बर्खायाम हो, नेपालका हरेक रोडहरू त्यस्तै खालका रोडहरू छन्। त्यस कारण राज्यसँग मेरो एउटा आग्रह छ, नागरिक बचाउन उपकरणहरूको व्यवस्था हुन पर्यो। आज 24 घन्टा बित्दा समेत एउटा बस पत्ता लाग्दैन, के जीवित मान्छे पाउने आशा गर्ने? त्यस कारणले हामी यहीँ छौँ। आज यो म्यासेज हजुरहरूलाई सम्प्रेषण गर्न यहीँ नै प्रत्यक्ष रूपमा बसेर हिजोदेखि नै जब घटना घट्यो केही बेरपछि नै हामी यहीँ छौँ। र अहिलेको यो घटना घटेको हिजो र आजको यो बिहानीको अपडेट, अहिले बिहान म यो भिडियो बोल्दै गर्दा 8:30 बज्यो, ताकि अहिलेसम्म केही अत्तो पत्तो छैन। त्यसकारण हजुरहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हामीलाई निहाल्दै हुनुहुन्छ, हामीलाई माया गर्ने, हामीलाई विभिन्न माध्यमबाट निहाल्ने, हाम्रा भिडियोहरू, हाम्रा खबरहरूलाई सुन्ने हेर्ने तपाईँहरूलाई मेरो आग्रह छ, यो म्यासेज हजुरहरूले अतिरञ्जित पनि नबनाउनु होला। यसबाट धेरै परिवारलाई पीडा पनि हुनसक्छ। त्यसकारण जे हो त्यही खबर वास्तवमा सम्प्रेषण गरौँ। धेरै सामाजिक सञ्जालहरूमा अनावश्यक फेक फोटोहरू, भिडियोहरू हालिएको छ, त्यो चाहिँ नगरौँ। आज कसै यो रमाइलो कुरा होइन, यो रमाइलो क्षण होइन, यो दुःखद क्षण हो। त्यसकारण जे हो त्यही सत्य खबर मात्रै बाहिर सम्प्रेषण गर्न पनि म सबैलाई आग्रह गर्छु। त्यसकारण यतिखेर धेरै कहाँ कहाँ कहाँका फोटोहरू, कता कताका फोटोहरू राखेर मान्छेहरूलाई अत्ताइएको छ, मान्छेहरूलाई के हो भन्ने बनाइएको छ। त्यसकारण जे हो त्यही नै सम्प्रेषण गर्न पनि हामी सबैलाई आग्रह गर्दछौँ। र हामी प्रत्यक्ष रूपमा यहीँ भएको कारणले यो भन्ने एउटा हक मैले राखेँ, किनकि सबैले राख्नुहुन्छ पक्कै पनि यहाँ आउनुहुनेले। जे हो त्यही गरौँ, यो म्यासेज सबैतिर पुगोस्। हाम्रा सुरक्षाकर्मीहरूको यो दैनिक रूपमा यो प्रयास, अथक प्रयास, आज विपदमा जहाँ पनि पुग्ने, विशेष गरी यो राजमार्ग, काठमाडौँ नारायणगढको यो राजमार्ग धेरै नै घटना भइराख्ने, होइन, यस्ता घटनाहरू भइराख्ने हुँदा यहाँको टोली एकदमै विपद व्यवस्थापनका लागि एकदमै खटिएको सिपालु टोली हो। उहाँहरू केही दिन अगाडि नारायणगढमा दुईजना अड्किएकोहरूलाई उद्धार गर्न पनि पुग्नु भएको थियो। यति सहज तरिकाले उद्धार गरिदिनु भयो कि त्यस कारणले उहाँहरू सिपालु हुनुहुन्छ। तर राज्यले दिने उपकरण नै छैन त उहाँहरूले पनि के गर्ने? तर जे छ त्यसैबाट भए पनि नागरिक खोज्न लाग्ने यस्ता राष्ट्रसेवक सपुतहरूलाई हाम्रो सम्मान छ। जसले आफ्नो घर परिवार सबै बिर्सेर, आफ्ना मान्छेहरू बिर्सेर आज न दिन न रात न भोक न निन्द्रा सबै चिज त्यागेर निरन्तर रूपमा नागरिक खोज्न जुट्नु भएको छ। म राष्ट्रसेवक तिनैका सुरक्षाकर्मीहरूलाई सम्मान गर्छु। आशा छ मात्र यो कालो डोरी छ, यो डोरी कालो भयो, अघि नै रातो थियो यो डोरी, यो डोरी अघि नै रातो थियो त्यहाँ फाल्दाखेरि। जब अहिले कालो भइसक्यो, शङ्का के छ भने कतै मोबिलमा त्यो गाडीमा अड्कियो, त्यहाँ यो अड्किरहेको छ, कतै त्यो मोबिलमा त्यहाँ अड्कियो, मोबिल लाग्यो कि भन्ने छ। तर अहिले अब यो ठ्याक्कै भनिहाल्ने कुरा पनि रहेन, तर शङ्का चाहिँ हो, किनकि त्यो रातो डोरी अब कालो भइसकेपछि त केही न केही हो भन्ने छ। हेरौँ हामी यो म्यासेज तपाईँहरूलाई सम्प्रेषण गर्न। यतिखेर घटनास्थल भरतपुर महानगरपालिका 29, हामी सिमलतालमा छौँ। यो सिमलताल मुगलिङबाट पनि नजिकै पर्छ, लगभग यहाँबाट 12 किलोमिटर परपट्टि मुगलिङ पर्छ होला सम्भवतः, होइन, 12 किलोमिटर पर पर्छ। हामी यो म्यासेज सम्प्रेषण गर्दैछौँ। यो म्यासेज सबैतिर पुगोस्, हजुरहरू धैर्य हुनुहोस् र यो दुःखमा जो पीडामा परेको परिवारलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। आशा छ उहाँहरूले आफ्नो मान्छे जीवित पाउन नसके पनि मृत शरीर भए पनि पाउने अवस्था बन्न सकोस्, हामी यही कामना गर्छौँ। आशा छ आज केही बेरमा दिनभरिमा चाहिँ परिणाम आउनेछ भन्ने हो। तर यो भेल यो कति गहिरो छ भन्ने पनि कसैलाई थाहा छैन कि त्यति गहिरो छ यो भेल बढिरहेको छ। यो फेरि अलिअलि पानी घटेर मात्रै पनि हुँदैन, धेरै पानी घट्नुपर्ने हुँदो रहेछ यो ठाउँमा। त्यस कारणले हेरौँ, अब यदि गाडी त्यहाँ छ भन्ने प्रमाणित भयो भने गोताखोरको टिम अक्सिजन लगाएर त्यहाँ जाने, त्यसपछि त्यहाँनिर उसले चाहिँ केही यहाँनिर गाडी छ भन्ने भइसकेपछि गाडीलाई त्यो अड्काएर माथिबाट तान्नुपर्ने हुन्छ। त्यसपछि सम्भव त नहुने होइन, तर कहाँनिर छ भन्ने कुरा पनि गाह्रो भयो। गोताखोरको टिम अक्सिजन लगाएर पनि कहाँनिर जाने त यो, किनकि पानी क्लियर भए पो देखिने हो, यस्तोमा त देखिँदैन, उहाँहरूले पनि त हेर्न मिल्दैन। त्यस कारणले केही कारणले हुन्छ, त्यस कारणले गर्न खोज्नु भएको छ, सबैजना यहीँ रहिरहनु भएको छ उहाँहरूको टिम पनि।